थिएन त्यतिखेर।
हात पनि थिएन कि त्यसमा।
यसलाई चाहिँ के भनिन्छ अरे तपाईँको बुझाइमा? यो अघि बुझाउँदै हुनुहुन्थ्यो नि, यो सङ्गीत।
पेङ दोर्जे।
पेङ दोर्जे होइन?
हजुर। मेन उहाँकै फर्स्ट सुरुवात नै डम्फु उहाँले बनाउनु भएको।
पेङ दोर्जे।
तामाङ राजामा अन्तिम रिन्जेन।
त्यसपछि रेन्जिन दोर्जे, यो तेमालको राज्यको रेन्जिन दोर्जेको कुरा। यो अन्तर्राष्ट्रिय तामाङ परिषदको आयोजनामा भारतको मिरिकमा सम्पन्न चौथो अन्तर्राष्ट्रिय सम्मेलनको सन्दर्भमा केही स्थलहरूमा तामाङ समुदायले गर्व गर्नुपर्ने ती व्यक्तिहरूका चाहिँ पोस्टर, फोटोसँगै तिनीहरूको योगदानको बारेमा चर्चा परिचर्चा गरिएको थियो। र यसमा हामीले सुरुमा पेङ दोर्जे, संस्कृति, संस्कार, विशेष गरी डम्फु इतिहाससँग जोडिएको सुरुको एउटा सांस्कृतिक प्रवर्तकको हिसाबले, सुरुवातीको हिसाबले लियौँ र त्यसपछि अर्को आधुनिक नेपाल निर्माणको क्रममा त्यतिकै योगदान दिनुभएको र राज्य एकीकरणको क्रममा चाहिँ जुन विस्थापित, खोसेको राज्य तेमालको राज्यका, ताम्सालिङ अथवा तामाङ राज्यका रेन्जिन दोर्जेको तस्बिर राखिएको। त्यसपछि पहिचानवादी नायक जङ्गवीर तामाङ, उहाँको जन्म 1989 र मृत्यु सन् 1947मा भएको। जन्म चाहिँ 1889 हो। जङ्गवीर तामाङकै कारणले तामाङहरूले तामाङ लेख्न पाइएको हो भन्ने छ। त्यसैले पनि तामाङहरूले पहिचान दिवस मनाउने अवसर प्राप्त गरेको छ। त्यसपछि प्रथम तामाङ शहीद तुलाराम तामाङको बारेमा भन्नुपर्दा उहाँले नेपालमा प्रजातन्त्र स्थापनाको क्रममा तामाङ मुक्ति या नेपाली जनताको मुक्तिका लागि जुन शहीद हुनुभयो, उहाँ शहादत चाहिँ कार्तिक 27, 2007 सालमा भएको थियो। यसपछि हामी तपाईँलाई तामाङ संस्कृतिका मर्मज्ञ सन्तवीर लामा पाख्रिन, जसले ताम्बा काइतेन ल्याउनु भएको थियो, उहाँको जन्म 1954 मङ्सिर 8 गते भएको थियो भने उहाँको निधन चाहिँ 2026 फागुन 1 गते भएको थियो। त्यसपछि तपाईँलाई हामी पहिलो तामाङ लेखक बुद्धिमान मोक्तान, जसले चाहिँ तामाङ सञ्चारमा, तामाङ जागरणमा निकै ठुलो योगदान दिनुभएको थियो। त्यसपछि हामी तपाईँलाई साम्यवादी राजनेता निर्मल लामा, जसले नेपालमा अहिलेको जुन उपलब्धि हासिल गर्नुमा निकै ठुलो योगदान दिनुभएको हो। उहाँ 2047 सालमा घोषणा गरिएको नेपाल अधिराज्यको संविधान 2047को मस्यौदाकार समेत हुनुहुन्छ। त्यसपछि समाजवादी राजनेता हुनुहुन्छ भीमबहादुर तामाङ। उहाँ चाहिँ पछिल्लो समय नेपालमा निकै त्यागी नेताको हिसाबले, निष्ठा इमान्दारिताको प्रतीकको हिसाबले उहाँको नाम त्यतिकै चल्ती प्रचलनमा रहेको छ भने अर्को विद्रोही योद्धा सेके तामाङ हुनुहुन्छ। जसरी मुक्तिका लागि, प्रजातन्त्रका लागि, पहिचानका लागि उहाँले जुन जसरी विद्रोह गर्नुभयो, तिनै योद्धा सेके तामाङ हुनुहुन्छ। त्यसपछि तपाईँलाई हामी देखाउँदैछौँ यहाँ दमन विरोधी दामन पाख्रिन हुनुहुन्छ, जुन नेपालमा हुने जुन राणाकालीन समयका दमनहरू, त्यसपछि आफ्नो समुदायमाथि परेका दमन, जनतामाथिका दमन उहाँलाई पटक्कै मन पर्दैन थिए। तिनै स्वभावका नेता जसले समाज परिवर्तन, राजनीतिक परिवर्तनमा निकै ठुलो योगदान दिएको हामीले बुझेका छौँ। र अर्को पहिलो तामाङ महिला शहीद पोक्सी तामाङ हुनुहुन्छ, नुवाकोटको। उहाँले पनि नेपालमा जुन खालको प्रजातन्त्र थियो त्यसको रक्षार्थ आफ्नो जुन जसरी चाहिँ योगदान दिनुभयो, पञ्चायती शासनको चाहिँ पूर्व सन्ध्यादेखि झन् उहाँ जनताको पक्षमा निकै लाग्नु भएको थियो र उहाँले पछि जुन नेपालमा पञ्चायती शासन हुँदै गर्दाखेरि जुन शहादत प्राप्त गर्नुभयो। त्यसै गरी साहित्यकार छ्योकी डोल्मो वाइबा, उहाँ पारिजात, उहाँ भारतमा जन्मिनु भएको हो, दार्जिलिङमा। उहाँले नेपाली साहित्यलाई निकै धनी बनाउने काम गर्नुभएको छ। उहाँको शिरीषको फुल अमेरिकाको मेरील्यान्ड विश्वविद्यालयमा एकदम पठन पाठन हुने एउटा उपन्यासको हिसाबले पनि हेर्न सक्छौँ। लगायत उहाँका थुप्रै साहित्यहरू नेपाली चाहिँ साहित्यलाई धनी बनाउने हिसाबले चर्चामा रहेका छन्। उहाँले नेपालमा चर्चित मदन पुरस्कार समेत उहाँको यो कृतिले प्राप्त गरिसकेको हो र तामाङ समुदाय मात्रै नभएर नेपाली साहित्यमा उहाँलाई निकै गर्वका साथ लिने गरिन्छ। त्यसै गरी सङ्गीतकार गोपाल योन्जन, उहाँ पनि भन्नुपर्दा भारतमा जन्मिनु भएको एउटा सङ्गीत साधक, तामाङ सेलोलाई अहिलेको आधुनिक शैलीमा दौडाउनका लागि, यो सेलो गीत सङ्गीतलाई विश्व बजारमा स्थापित गर्नका लागि उहाँको निकै योगदान रहेको हामीले बुझ्न सक्छौँ। र त्यसपछि स्वर्गीय स्वर सम्राज्ञी अरुणा लामा हुनुहुन्छ। उहाँका गीत सङ्गीतहरू, नेपाली गीत सङ्गीत, सुगम गीत सङ्गीत, हामीले कालजयी गीत सङ्गीतहरू उहाँको निकै सुन्न सक्छौँ। उहाँको यो तस्बिर हामीले हेऱ्यौँ। र त्यसपछि वातावरण विज्ञ डाक्टर प्रहलाद योन्जनलाई हामीले देख्न सक्छौँ। उहाँको जन्म 2008 जेठ 7 र उहाँको निधन कार्तिक 14, 2068मा भएको हो। यो चौथो अन्तर्राष्ट्रिय तामाङ सम्मेलनको सन्दर्भमा यो उहाँहरूको व्यक्तित्व, उहाँहरूको चाहिँ योगदानको बारेमा चर्चा परिचर्चा गर्ने हिसाबले यसरी पोस्टरहरू राखिएको थियो एउटा स्टलमा। हामीले तामाङ समुदाय एकदम आफ्नो गर्वका साथ अगाडि बढ्ने क्रममा उहाँहरूको देन योगदान कहिले पनि बिर्सिन नसक्ने अवस्थामा उहाँहरूलाई पक्कै पनि चाहिँ सम्झिरहने योद्धाहरूको हिसाबले, प्रतिभाको हिसाबले चाहिँ लिने समुदाय हो। त्यसैले यी व्यक्तित्वलाई चिनाउने हामीले प्रयास स्वरूप यो नमोबुद्ध टिभीले यी जानकारीहरू प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो, यहाँले प्रतिक्रिया दिन सक्नुहुन्छ। नमोबुद्ध टिभी दार्जिलिङबाट।